अहिले यस्तो कुराहरू सोच्दाखेरि त मलाई त
नरुनु नरुनु नरुनु।
बिर्सिनु पनि सक्दैन म हजुरहरूको भिडियो हेरेदेखि।
दर्शकबिन, समीर र सोनम गुरुङ जहाँ लमजुङबाट पोखरा आउँदाखेरि यस्तो भयो, फुपूसँग भेट भइसकेपछि यस्तो खालको कुरा खुल्यो, जहाँ चाहिँ सोनम चाहिँ 5 महिनाको थिएछ हराउँदाखेरि, समीर चाहिँ 2 वर्षको थिएछ। अचम्मै त्यसपछि रुवा बासी चल्यो। दर्शकबिन, अहिले हामी पोखरामा छौँ आफ्नो फुपूको घरमा र आमा शान्ति धिमाल र सुनिता धिमाल सँगै छौँ। दर्शकबिन, समीर तामाङको घर गाउँको घर यस्तो थियो र गाउँको घर देखाउँदाखेरि सबै देश विदेशको रोएको थियो र आमा पाल्ने आमा पनि यसरी रोए समीर र सोनमसँग छुट्टिनु पर्दाखेरि। र अब आखिरी समीर र सोनम लमजुङ पढ्ने हो कि अथवा मोरङ झापामा पढ्ने हो भन्ने खालको यो कुरा बाहिर आएको छैन। अब सुन्नुहोस् यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोस्। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू, यो लाइभ भिडियो हेर्नुहोस्।
मेरो छोरा आमालाई सबैले स्वागत छ, किनभने तपाईँहरूले यहाँसम्म गरिदिनु भयो। हजुरहरूको वचनहरू धेरैमा मेरो हृदयदेखि मेरो मनमा अम्बर छ है। के अरे जे जस्तो भए पनि मान्छेले कमेन्टमा राम्रो नराम्रो नगरिदिनु होला। हामी आफ्नो माथि बाध्यता परेर पनि हो। अब भित्र रुन्छौँ बाहिर रुन्न भन्दा पनि हामी बाध्यताले बाहिर रुनु परेको हो। तपाईँहरूले राम्रो नराम्रो कमेन्ट नगरिदिनु होला। हाम्रो खुसी परिवारहरू भेट्दाखेरिमा हामी स्वागत कार्यक्रम गर्दैछौँ,
हुन्छ,
तर नराम्रो कमेन्ट नलेखिदिनु होला।
लु लु।
यता सबैभन्दा मम्मीलाई, यता हाम्रो शान्ति धिमाल मम्मीलाई दोसला ओढाएर समीर र सोनम पाल्ने आमालाई स्वागत गर्दै पोखरामा उहाँको काइँली फुपू भेटिएको छ। 5 महिनाको बच्चा हुँदै यहाँदेखि छुट्टिएको रहेछ भन्ने कुरा चाहिँ यहाँदेखि मात्रै थाहा भयो। दोसालाले स्वागत गरिसकेपछि
सनम भाइ त क्यामराम्यान भइसकेछ। ओ क्यामेरा पो चलाउँदैछ त दिदीको पुच्छर।
देवेन्द्र
यता देवेन्द्र लिम्बू यहीँ छ।
है टिका चाहिँ उहाँले लाउँदैन, हामी मात्रै लाउँछौँ।
मेरो सम्झना होस् है।
ल ल होस्, धन्यवाद, धन्यवाद छ।
ल नराम्रो
टिका चाहिँ हामी मात्रै लाउँछौँ। उहाँ चाहिँ क्रिस्चियन नै हुनुहुन्छ,
टिका लाउने नलाउने
खेल्ने यहाँ हुनुहुन्छ।
म यहीँ छु।
फेमिलीमा यहाँ हुनुहुन्छ।
अब हुन्छ हुन्छ
चाहिँ यहाँनिर विक्रम लिम्बू यहाँ हुनुहुन्छ।
विक्रम लिम्बू यता हुनुहुन्छ।
विक्रम लिम्बू त म त बोली सुन्दै मन पर्दैन हौ।
गाली गर्यो,
कति मन पर्दैन हौ।
गाली गर्यो।
नजिक भए टाँस्नु मन लाग्ने, टाढा भए रिस उठ्ने।
ल तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई है सम्मान।
किन फोन नउठाएको भन्ने होला नि, उहाँलाई टिका लाउँदैन। ओ यता हाम्रो यता शान्ति धिमाल, यता दिदी, ए सरी सुनिता धिमाल, उहाँले नै ल्याउनु भएको, लाउनुहुन्न त्यो।
दिदी हुनुहुन्छ
सुनिता धिमाल, धिमालले गुरुङनी ड्रेस लगाएको कि धन्नै राख्यो यता लमजुङमा।
लमजुङमा गुरुङले राखिदिन्छ ल।
लिएर आयौँ।
ल यहाँ धेरै यता यता सागेन, यहाँ हाम्रो सहकर्मी मित्र यता
यता हुनुहुन्छ हाम्रो साङ्गेन झापा न्युजबाट,
हाम्रो साङ्गेनमा
सागेन, यता सागेनमा हुनुहुन्छ उहाँ चाहिँ एउटा सहकर्मी मित्र होइन, र उसको
झापा न्युजबाटै
हाम्रो
मुख छोप छ कि।
हुनुहुन्छ।
पाहुना आउनेकोमा धेरै धेरै धन्यवाद।
साङ्गेनी साङ्गेनी साङ्गे साङ्गे सबै कुरा प्यारोले बोलाउन।
ल खानु है, फेरि फेरि आउनु ल।
र हजुरहरूले पनि हामीलाई होइन यहाँसम्म हजुरहरूको पाहुना ल्याइदिएकोमा र तपाईँहरूले हामीलाई हेरिदिनु भएकोमा तपाईँहरूलाई
माइला मेरो
माइला यता आयो, जेठो जेठो समीर,
माइला
यहाँ
ए माइला भयो त, माइला भयो अहिले नागरिकता भएपछि माइला भयो, माइला भयो है माइला। समीर गुरुङ चाहिँ माइला भयो लमजुङको। साइला यता, साइला भयो यता, ऊ सोनम साइला भयो, साइला। जिन्दगीको कहानी त के हेर, यो कथा चाहिँ के छ अब। अनि यस्तो छ, 5 महिनामा फुपूसँग बिछोडेको आज बल्ल पोखरामा फुपूसँग नि भेट गराइदिएको छौँ। र भेट हुँदाखेरि तिमी त 5 महिनाको मात्रै थियौ, नरोनु,
साइला पो भयो त अहिले त।
नरुनु भन्दै सम्झाउनु हुँदैछ फुपूलाई।
म छु भन्दैछ क्या, हामी आयौँ भन्दैछ। ल फुपूलाई सम्हाल, अब तिम्रै हो फुपू, हाम्रो होइन नि, फेरि हाम्रो होइन।
सम्हाल फुपूलाई, तिम्रै फुपू हो अब।
अब त्यो अब
ल के माइला त हौ?
निकै भावुक, किनभने 5 महिनामा छुटिएको बच्चाहरू फुपूसँग भेट हुँदाखेरि फुपूले 5 महिनामा चाहिँ आफै हातले ताते ताते खेलाउँदै यो पोखरामा हिँडाएको फुपू होइन, कस्तो दुःख त।
5 महिना।
अनि कस्तो दुःख लाग्छ, सबैलाई दुःख लाग्छ। कसरी भेट भयो भन्ने नि थाहा छैन।
मैले टिकटकमा भेटेको थिएँ सर।
टिकटकमा?
हजुर।
लाउने त हामी नै है फेरि।
टिकटकमा लाउने नि हामी नै हो नि फेरि।
टिकटकमा भेटिसकेपछि मैले यो कान्छाले चिनेको थियो है। अनि त्यहाँबाट मलाई एकदम कस्तो कस्तो भयो। अनि त्यहाँबाट भ्युज पनि बेसरी पुगेको रहेछ। अनि अनुहार त यस्तै छ, अनि चिन्छु कि हो कि जस्तो लाग्यो। अनि पछि बोल्दै जाँदाखेरिमा हजुर बोलेको थियो। अनि त घर पनि थाहा छैन भनेर फेरि नाम भन्नुभयो। अनि नाम भनेपछि म एकदमै
त्यो बिनु गुरुङ भन्यो नाम?
चारैतिर दौड्यो। आमाको नाम त थाहा थिएन, तर आमा नि बेसरी फ्यामिली हुनुहुन्थ्यो, तर एकदमै मेहनती नै थियो। अलि उसको बानी चाहिँ अलिक खाएर आफ्नो ज्यान गएको भनौँ न, हाल्यो भनौँ न होइन। त्यसो गरेर अलि हामीले सम्झाउँदा सम्झाउँदा राम्रै थियो, तर हामीले पनि अलिक कमी कमजोरी स्थितिले कमी कमजोरी हुँदाखेरिमा हामीले सहयोग गर्न सकेन। अनि हामीले चाहिँ बितेको थाहा भने यो बाबुहरू चाहिँ आमासँगै छ होला भनेर सोच्यौँ।
अनि बेसरी आँखा रातो हुने रुनुभयो त नि।
नरुनु नरुनु अब होइन।
दुःख लाग्छ बेसरी। म त यो भिडियो हेरेर कति रुयो कति रुयो।
अस्ति
अस्ति आमाको ढोका खोलेर जाँदाखेरि भने आमा त्यहीँ भएको भए नि, आमा त्यहीँ भएको भएदेखि त ढोका खोलेर जाँदा त ढोकामा बसेर हेरिरहन्थ्यो नि त मेरो आमाले।
उता तपाईँहरू जब यहीँ बस्नु हुँदो रहेछ कि? हजुर।
अनि कहिले कहाँ आए फोन गर भन्थ्यो, अनि पुगे पुगेन फोन गर भन्थ्यो नि त।
ल
तपाईँहरूले ढोका खोलेर जाँदाखेरि त
उता देवेन्द्र लिम्बू हुनुहुन्छ,
यता हाम्रो
ऊ उहाँ हुनुहुन्छ, उतै हुनुहुन्छ।
देवेन्द्र लिम्बू हुनुहुन्छ,
देवीको स्वागत लमजुङदेखि पोखरासम्म गाह्रो छ यहाँ।
म खेम देवान 81।
यता खेम देवान, यता
हस्, धन्यवाद,
हजुर हजुर।
विक्रम लिम्बू हुनुहुन्छ, विक्रम लिम्बू हुनुहुन्छ। धन्यवाद हजुरलाई, धन्यवाद।
धन्यवाद फुपूलाई। हाम्रो साङ्गेनी यहाँ हुनुहुन्छ।
हाम्रो मम
सँगै नै यहाँ झापा न्युजबाट हुनुहुन्छ, झापा न्युजबाट।
क्यामेराम्यान होइन।
न्युज
हाम्रो एउटै मात्रै चेली, सबैको भारी
सबैको भारी छ फेरि चेली।
अब दुईवटा नानी त यहीँ राख्ने हो, हामीले नि नातो बनाउनु पर्यो, टाढो भयो।
हजुर।
हो र नदिने?
यहीँ राख्ने, नदिने, यो दुईवटा नानी यहीँ राख्ने।
आमामा,
आमा
त्यस्तो धेरै माया है।
आमा यता
सोनामा
समीर सनम
सन खै समीर सन कहाँ गयो? यता रहेछ नि, यता कना
यहाँ
कहाँ हरायो, कहाँ हरायो?
खेवा बा, खेवा बा, खेवा बा, यता खेवा बा।
लु यिनीहरूले गुरुङ भाषा सिकाउने बेला भयो, छाङछाङ छुङछुङ मात्रै भन्छन्।
खचाङमा खाया खाया यता।
ल उता पनि सम्मान गर्दै हुनुहुन्छ फुपू।
सनमलाई पनि
5 महिनामा छुटेको उहाँ चाहिँ सबै है।
2.5 वर्षको मैले सब थाहा।
सबै थाहा छ है।
हजुर।
ए ल, ए ल ल धन्यवाद।
फेरि पनि सम्मान कति हो, कति सम्मान कति हो, कति
आज चाहिँ यो
ल हौ,
कति हो, कति
दौशालाले मात्रै यो प्रचण्ड जस्तै हुने भयो।
सम्मान कति हो, कति खुसी।
प्रचण्ड जतिकै भयो कि क्या हो।
धन्यवाद हजुरलाई।
तपाईँहरूलाई मुनि पनि धन्यवाद। लमजुङदेखि मिठो माया पाएर पोखरामा नि यति मिठो माया पाएको छौँ हामीले। तपाईँहरूको माया सदाभय यो भिडियोमा कैद रहनेछ, किनभने तपाईँको कथै त्यस्तो मार्मिक ऊ रहेछ होइन।
धेरैजनाले है
अब यहाँ सबैले हेर्नु आउनु भएको छ।
रुनु भएको थियो अरे उहाँ त बेसरी रुनु भयो अरे भिडियो हेरेर आमा त।
अब
रुने नरुने त कोही छैन नि।
होइन, देशैभरि रुने, देश विदेश नरुने त यो भिडियो हेर्दा को छ?
एउटा भन्नुपर्दा त यो फिल्मको कहानी जस्तै भयो क्या सर।
फिल्म त बनाउटी हो नि त।
आफ्नो माथि परेपछि त बोल्न नि लाज
ए हो,
हो सही कुरा, सही कुरा।
नलाग्दो रहेछ, डर पनि नलाग्दो रहेछ। अब हाम्रो यसो भिडियो मेरो देश परदेशमा सबैले सुन्नुभएको छ नि सर। अनि के भन्यो भने हाम्रो लागि
हजुर
ल आमालाई यहाँनिर चाहिँ
अब शत्रु पनि छ होला, मित्र पनि छ होला, मैले भन्छु कुनै पनि नराम्रो कमेन्ट नगरिदिनु होला भन्ने भन्छु होइन।
हो होइन, यो नि अब दिदीले भन्नु होइन, भिडियोमा के अरे फिल्म भनेको हेर्ने कथा भनेको बनाएर बनाएको हुन्छ।
मेरो राम्रो नै हेर्छु, नराम्रो नै हेर्छ होइन। हजुर
यो भनेको हामीले एडिट पनि गरेको हुन्न, तपाईँको लाइभ कथा हो क्या यो चाहिँ।
हजुर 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 हजुर
यस्तो लाइभ कथा जिन्दगीमा कमैले मात्रै हेर्नु पाउँछ, बिरालै हुन्छ। तर ए तपाईँको यस्तो कथा रहेछ होइन, हामी सबै रुयौँ।
हो
पहिले खेमदेवन नरुने मान्छे ऊ आफै भिडियो सोध्दै रुइरहेको थियो ऊ आफै।
देखेको छु मैले, देखेको छु।
अनि भगवान् आफै भित्रदेखि क्या यो के हो यो जिन्दगी जस्तो लागेको थियो क्या मलाई पनि।
हजुर, मैले एउटा कुरा के भन्न चाहन्छु भने सर है, अनि मलाई चाहिँ के जस्तो लागेको छ
हजुर
को यो भाइ साह्रै रोएको थियो नि।
भने
यो त थोरै रुएन, बिचरा बोल्नु पो नजाने भित्रबाट।
अनि त्यहाँबाट मैले के भन्न चाहन्छु भने हिजो अस्तिको बेलामा कस्तो थियो भने असार साउनमा कुहिरोले चारैतिर कुहिरोले घेर्छ होइन, यता पनि खोला आउँछ, यता पनि खोला आउँछ, हामी बिचमा हुन्छ नि, हामी कहाँ जाऊँ हामी कहाँ जाऊँ भनेर यता वरिपरि हेर्छ।
हजुर
त्यति बेलामा हिजो बेलामा यो बच्चाहरू त्यस्तो थियो। आजको बेलामा चैत वैशाखको घाम नै भनेर फेरि भदौ असोजको घाम बेसी कडा आउँछ नि। भदौ असोजको घाम कसरी कडा आयो भन्दाखेरि चाहिँ कसरी कटायो भन्दाखेरिमा अब एकैछिन
हो नि, हो ल यहाँ पनि आमा बच्चालाई पाले आमासँग भावुक निकै भयो, नरुनु अब त्यस्तै हो।
पानी तर्को अलिक खुसी भनौँ न, एकैछिनको पानी आउनु पनि सक्छ।
कहानी अलिक गाढो रहेछ क्या, कहानी।
त्यस कारणले हामी त्यस्तो भएको कि सर, हामी चाहिँ मैले भन्दैछु देश परदेश मेरो शत्रु मित्र जसले हेरे पनि मलाई उस नगरिदिनु, कमेन्ट नराम्रो कमेन्ट नलेखिदिनु। मान्छेले सुन्नुमा लेख पढाइ त छैन, तर कमेन्ट एकदम नराम्रो
होइन छैन होला, अब त्यो अब भाइरल भएछ होइन भिडियो, अब कसले कति लेख्छ त्यो त के उनीहरूले जाने जति लेख्छ नि। अब यति साह्रो मार्मिक जिन्दगीमा कहिले हुँदैन। तपाईँको भदा के भयो? भदा
भन्दा कुन चाहिँ
ओ समीर सनम
ए समीर सनम अब राम्रै होला।
होइन, भदा पऱ्यो कसो पऱ्यो?
मेरो कान्छाको छोरा मेरो उहाँ साइली भयो दिदी
तपाईँको के पर्यो समीर सनम?
बादा।
भदा पर्यो। जिन्दगीमा भेटघाट कहिले हुँदैन थियो, कहिले हुँदैन थियो।
अह हजुरहरू नभएको भए कल्पनामै थिएन क्या, कल्पना।
यो तिनचुली अनलाइन टिभी नभएको भए नि र शान्ति धिमालले नपालेको भए तपाईँको जिन्दगीमा भेट हुँदैन थियो। ऊ शरीर सनम बितेर गएर पनि होइन, अरू बच्चाहरू जन्मेर पनि जिन्दगीमा भेट चाहिँ हुँदैन थियो क्या। तर त्यस्तै जुरेको रहेछ भनौँ न। अर्को फुपू हो,
सम्पूर्ण यहाँनिर
अर्को फुपू हो, कुन फुपू हो उहाँ चाहिँ? नरुनु फुपू नरुनु, अब आयो तपाईँको भदा आइपुग्यो। 5 महिनामा हराएको भदा यत्रो यत्रो वर्षमा आइपुग्यो। अब के गर्ने? त्यो नाम नथाहा पाएपछि, बाबाको जिल्ला थाहा पाएन, आमाको जिल्ला थाहा नपाएपछि लास्टै बिजोग भए। सानै उमेरमा आमाको मृत्यु भइसकेपछि के भन्नु, यहाँ अब रुवाबासी चलिरहेछ।
साइलीको छोरा
आमासँग भावुक भएछ, किनभने पाल्नु भयो नि त, यहाँसम्म पाल्नु भएको हो नि त उहाँले, बोर्डिङसम्म पढाइदिनु भयो।
उनीहरूलाई त प्राण भेटेन, मैले मात्रै हो प्राण भेटेको। आमा बित्दाखेरिमा म मात्रै थियो सर, कोही थिएन दाइ भाइ चाहिँ।
एकछिन है, समीर र सनमको आमा बित्दा तपाईँ हुनुहुन्थ्यो?
हजुर अह होइन, मेरो आमा बित्दा अनि कोही पनि थिएन, उहाँहरू सबै आफ्नो धन्दामा जानुभएको थियो।
ए
अनि यो दिदीहरू चाहिँ यहाँबाट गएको थिए, के अरे बेसारबाट माथि गएको थियो पोखराबाट। अनि लिन गएको थिएँ मैले दाइ चाहिँ के अरे बुहारी त घाँस काट्न हाल्न गएको थिएँ, म चाहिँ दाल पसेर अनि दिदीहरूले भात पचाउँदाखेरिमा उहाँबाट आएर
हत्तेरीको कति यो कथा त जति हेर्दा पनि चित्तै नबुझ्दो के,
जो जता हेऱ्यो नि यति
चित्तै नबुझ्दो के। अझै तपाईँहरूको कुरा अब सबै भेटघाट गराउँदैछौँ कि चित्तै बुझेको छैन कि, म आफैले चित्त बुझेको छैन कसरी हराएको नि आमा। यसो भयो नि त, आमा आयो झापातिर, त्यहाँदेखि आउने बित्तिकै बच्चामै मृत्यु भएछ। न आमाको नाम र बुवाको नाम चाहिँ समीरले मात्रै थाहा भएछ, नत्र भने त बिजोग छैन। नाम धन्य नामबाट कसरी थाहा हुन्छ नि बिचरा।
होइन, यस्तो हो सर। तर नाम मान्छेले कति कति मान्छेले नाम ढाँटेर नाम राख्दै भए हामीले पक्रिनु नसक्ने, उहाँले एकदम आफ्नो जे छ त्यही नाम राखिदिनु भयो, त्यही भएर हामीले त्यस कारणबाट पक्रेको सर।
त्यही त निकै अचम्म छ। साह्रो रुनुभयो उहाँ त, भरे बेहोस हुन्छ है लमजुङमा नि।
के दुःख लाग्छ भने अब उहाँहरू अलि छिटो आइदिएको भए के अरे मेरो आमालाई किन प्राण भेट्थ्यो। आमाले के भन्नुहुन्थ्यो भने भोलि पर्सि त्यो यत्रो गुच्चा र त्यो चुङ्गी खेल्थ्यो, गुच्चा र चुङ्गी खेल्दाखेरिमा यो बच्चाहरूको भनेर यत्रो सिल्भरको बर्कोमा सारेर राखिदिनु हुन्थ्यो आमाले।
आमाले समीर र सनम
अनि आमाले त्यसरी राखिदिन्थ्यो। पछि फेरि के सोचेको थियो मैले, अनि होइन भोलि पर्सि खेल्छ होला भनेर त्यसरी राख्थ्यो। अनि त्यहाँबाट त्यसरी राखेपछि लास्टमा चाहिँ म मरेँ भने यो कान्छाको छोराहरू आयो भने नाङ्ग्रो त देऊ है, जर्म दर्द देऊ है भने आमाले त्यो
आमाले म भन्दै भन्दै सास गयो आमाको।
त्यसो भन्थ्यो। अनि ऊ चाहिँ बिहान बेलुका 4:30 बजेतिर प्राण जाँदो रहेछ। अनि म चाहिँ फेरि उहाँ आमा म यहाँबाट आइतबार 24 गते गएको, 24 25 26 27 28 गते आमा बित्नु भएको थियो। अनि सबैजना आफ्नो धन्दामा जाँदाखेरिमा उहाँले चाहिँ एकदमै नाति नातिनी छोरापट्टिको छोरीपट्टिको सबै खोज्नु भएको थियो। आँखा हेर्थिनँ आमाले। आमाले आँखा नहेर्दाखेरिमा चाहिँ फेरि बहिनीको सासू नि भर्खरै बित्नु भएको। अनि त्यहाँबाट भर्खरै बितिसकेपछि फेरि मैले चाहिँ के सोच्यो भने आमा त बित्दैन होला नि भन्ने मैले सोचेको थियो। एक महिना आमा र उहाँ समेरको उताको दुधु बोजेर यताको बाउपट्टिको बोजे चाहिँ एक महिना फरक नफरक नभइकन बित्या रहेछ क्या। यसो गेस गर्दाखेरिमा उहाँको पुसको 18 गते बित्यो भन्नुभयो समेरको दुधु बोजे, यताको बोजे चाहिँ फेरि मङ्सिरको 28 गते
कस्तो नि।
एउटै सालमा बितेछन् क्या
एउटै सालमा
तर परको लमजुङको बोजैले पनि बेसरी सास जानेखेर नाइ त जन्मदाता निकालिदिनु, तिनीहरू खोज्नु भनेर नै बित्नु भयो अरे।
मामलाको।
खोज्नु।
किनभने तिनीहरू आएको भएदेखि मैले स्वर्गीय तार्थ्यो, आँखा चुम्माले जान्थ्यो, मलाई अर्घ गर्नु पर्दैन, किरे गर्नु पर्दैन भन्थ्यो। यति सोच्यो यो भाइको मम्मी पनि त्यतिखेर थाहा भएको भए हाम्रो आमासँगै किरे गरिदिनु हुन्थ्यो भनेको सोच्यो। अहिले भाइको बुढी त काँचै छ, हाम्रो आमालाई अर्घ गरेको।
हो नि, सत्य हो नि। अब के गर्नु, नरुने अब नरुने अब सधैँ राम्रो छ, ल्याइदिउँ होइन।
नरुनु नरुनु, अब सबै राम्रो हुन्छ त।
राम्रो छ बच्चा, कुलतमा फसेका छैनन्, राम्रो पढेको छन्।
आमाले म परेमा आँखै चुम्माले जान्थ्यो, मेरो नाति नातिनीहरूसँगै भइदिएको भए मलाई।
हो नि। अब
त्यतिखेर फेरि फोन नभए फेसबुकहरू जम्मै कन्ट्याक्ट के पनि थिएन।
त्यतिखेर फोनै त, त्यतिखेर त फोन नम्बरै त थिएन 15 वर्ष अगाडि।
नरुनु अब यस्तो त्यतिखेर त
योभन्दा 15 वर्ष अगाडि भर्खरै टुकटुकी मोबाइल आएको थियो सर। हामीसँग त त्यति मोबाइल सेकेन्ड ह्यान्ड पनि 10-11 हजार भन्थ्यो, हामीले किन्ने स्थिति थिएन। अनि आमाले जतिखेर नि म मऱ्यो भने मेरो नाति नातिनीसँगै भयो भने म आँखै चुम्माले जान्छु, खालि सबभन्दा ब्याज माया, सबभन्दा ब्याज माया भनेर।
हत्तेरिका।
अहिले यस्तो कुराहरू सोच्दाखेरि मात्रै मलाई त
नरुनु नरुनु नरुनु
बिर्सिनु पनि सक्दैन। म हजुरहरूको भिडियो हेरेदेखि अहिलेसम्म कति दिन भयो म आँसु बगेर बगेर।
नरुनु
रोस् अब बिचरा साह्रो गाँसी रुने ल भयो अब, ल अब नरुनु, हामीले बरु खाजा दिनु न हौ, भोक पनि लाग्यो।
हुन्छ प्रोग्राममा पिन जस्तो त म पाएँ, बिचरा के गर्ने हजुरहरू पनि क्षमा पाऊ, यस्तै हो।
लमजुङदेखि आएको पोखरा।
हुन्छ हुन्छ
अब
होइन होइन, तपाईँको कहानी नै हामी आफै रुँदैछौँ, भित्र मनमा कति धड्किएछ।
लु।
पहिला अन्तर्वार्ता दिँदाखेरि के म आफै त्यो बोल्नै नसक्ने भक भक भएको क्या सुरुमा।
दिदी छ, आमा छ, सबै छ।
अब यस्तो बच्चाहरू कसरी भेटिन्छ नि बाउआमाहरू जस्तो लाग्यो क्या, कसरी भेटिन्छ अब होइन। आमा मृत्यु भएपछि अब त्यो जिल्ला थाहा भएन नि त।
प्रोग्राम र त्यो पिउँछ
यिनीहरूले खोजेको रहेछ, इलामतिर गएछ खोज्नु चाहिँ, भोटे कुकुर कहाँ छ गुरुङ बस्तीमा, भोटे कुकुर सबै खोजेछ।
आमा सबै हेरेको छ। किनभने मेरो मनमा चाहिँ के दुखेछ भने यिनीहरू आएको भए आमाले स्वर्गीय तार्थ्यो कि भने अहिले उहाँ स्वर्गीयमै भयो भने हामीसँगै होला है, हेरिरहनु भएको छ।
हजुर
छोरी भनेको त आमाको लागि त ममता हुन्छ नि होइन, छोरा रुन्न पनि छोरी रुन्छ। त्यही भएर यिनीहरूलाई चाहिँ नाति नातिनी आमाले जतिखेर सबभन्दा ब्याज माया, सबभन्दा ब्याज माया भन्छ क्या जतिखेर नि। त्यही भएर मैले आमा र म चाहिँ धेरै दुःख दियो सर।
हो नि।
मैले त्यो यसको दाइ बिरामी भयो, बोकेर ल्यायो, फेरि बेसरमा छोड्यो, फेरि म अस्पताल ल्यायो गरेर म नेपाल अस्पतालमा त पैसा तिर्नु नसकेर पुलिसले मलाई भ्यानमा हाल्छु भने यति धम्कीसम्म छोडेको छ मलाई।